त्यही आउने क्रममा चाहिँ आफ्नो नजिकको धार्मिक स्थलहरू किन नघुम्ने भनेर चाहिँ अहिले कस्तो भएको रहेछ भन्ने हिसाबले चाहिँ हामी रानीताल र झाँक्रीथानको विशेष भिडियो बनाएको छु। भिडियोको क्वालिटी राम्रो छैन तर त्यही पनि हेरिदिनु होला। आज देख्न सकिन्छ म चाहिँ झाग्रीढुङ्गा आइपुगेको छु। म चाहिँ मेरो ब्याकग्राउन्डमा देख्न सकिन्छ अहिले चाहिँ यो जिप पार्क बस पार्क भन्छन् कि के भन्छन्, यो चाहिँ पार्क गर्ने ठाउँ रहेको अहिले चाहिँ बनाएको छ। अहिले ठुलो निकै अहिले चाहिँ निकै डेभलप भएको अवस्था देख्न सकिन्छ। जहाँ पनि रानीताल होस् कि झाँक्रीथान होस् अझ निकै डेभलप भएको अवस्था देख्न सकिन्छ। म चाहिँ पुजारी बस्ने ठाउँ र टाढा टाढाबाट आएका भक्तजनहरूलाई बास बस्नको लागि बनाएको यो चाहिँ घर देख्न सकिन्छ। यो चाहिँ बास बस्नको लागि बनाएको घर हो। यो चाहिँ टाढा टाढाबाट आउने गर्छन् यहाँ चाहिँ भक्तजनहरू। यो चाहिँ प्युठान जिल्लाकै निकै मानिएको भन्छन् होइन। यो चाहिँ झाग्रीढुङ्गा निकै फेमस नै रहेको छ, देख्न सकिन्छ। र यहाँ चाहिँ व्यवस्थापन चाहिँ निकै बवाल नै छ भनौँ न होइन। यहाँ चाहिँ टाढा टाढाबाट आएका भक्तजनहरूले बाख्रा अनि यहाँको भोग गर्नका लागि लिएका उसहरूलाई यहाँ चाहिँ राख्ने गर्छन्। यहाँ चाहिँ देख्न सकिन्छ यहाँ चाहिँ यस्तो खोरहरूको पनि व्यवस्था गरिएको छ। लगतै यहाँ चाहिँ जाडो हुँदाखेरि ब्याकग्राउन्डमा देख्न सकिन्छ यहाँ चाहिँ आगो फुकेर ताप्नको लागि पनि व्यवस्था गरिएको अवस्था देख्न सकिन्छ। ब्याकग्राउन्डमा पनि देख्न सकिन्छ। अनि यहाँको डेकोरेसनहरू यहाँभित्र चाहिँ हामी पानी पर्दा होस् पानी नपर्दा होस् घाम लाग्दा होस् पानी पर्दा चाहिँ ओटिने ठाउँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पाठाहरू काटिसकेपछि यहाँ चाहिँ पोल्ने ठाउँ हो कि के भन्छन् यहाँ ठाउँ रहेको छ। यहाँ चाहिँ हाम्रो परापूर्व कालदेखि नै पुज्दै आएको हाम्रो यो चाहिँ झाँक्रीथान हामीले पनि मान्नै पर्छ। परापूर्व कालदेखि नै मानिएको चलनहरूलाई रीतिरिवाजहरूलाई हामीले पनि मान्नै पर्छ। र यहाँ चाहिँ यहाँबाट अहिले चाहिँ माथि चाहिँ देख्न सकिनुहुन्छ अहिले चाहिँ बाघ वा बाघ हो कि चितुवाहरूको मूर्तिहरू पनि बनाएको छ माथि चाहिँ। अहिले चाहिँ हामी प्रवेशद्वार यहाँ चाहिँ देख्न सकिन्छ 2081 81 6 महिना 23 गते ओ चाहिँ निर्माण भएको रहेछ। अनि हामी चाहिँ अहिले निकै युज भएको छ। यहाँ चाहिँ कुहिरोले धकमक्क ढाकिएको अवस्था देख्न सकिन्छ। भित्रको डेकोरेसनहरू पनि निकै व्यवस्थापन गरिएको देख्न सकिन्छ। अहिले चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ पहिला यो चाहिँ बनाएको थिएन, टहरा चाहिँ अहिले चाहिँ बनाएको छ, देख्न सकिन्छ। अहिले चाहिँ व्यवस्थापन रहेको छ। हामी चाहिँ यहाँ चाहिँ पहिल्यैदेखि प्रचलनमा फुल चढाउने थियो अनि यहाँ हामी चाहिँ दर्शन गर्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ चाहिँ बाटो हिँड्दाखेरि भन्छन् बुढापाकाहरूले केही केही कुराहरू चिताएको कुराहरू पुरा हुन्छ भन्ने मान्यता छ, तर होला पनि विश्वास पनि अब त्यही हो, आफूले आफूलाई युज गर्नु पर्यो। यहाँ देख्न सकिन्छ ओजना सूचना पार्टी रहेको छ। ओ चाहिँ पहिला थिएन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ पहिला थिएन, अहिले चाहिँ यो चाहिँ स्थापना भएको छ। यहाँ चाहिँ मिति 2000 त्यही हो। हामी चाहिँ यहाँबाट प्रवेश गर्नु पर्ने हुन्छ। यहाँ चाहिँ रहेको छ। यहाँ चाहिँ त्यहाँ चाहिँ अब यहाँ चाहिँ रेलिङदेखि टक्क बनाएको छ। हामी चाहिँ प्रवेश गरिसकेका छौँ होइन। अहिले चाहिँ देख्न सकिन्छ। अहिले चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ रेलिङहरू अहिले त धकमक्क कुरो लागेर चाहिँ अहिले चाहिँ उस भएको अवस्था देख्न सकिन्छ। रेलिङहरू पनि निकै सफा भनौँ न। लाली गुराँसहरूको पात पटिङ्गर अनि लाली गुराँसहरू फुलिसकेर ओइलिएर झरिसकेको अवस्था देख्न सकिन्छ। यहाँ चाहिँ मेरो ब्याक यहाँ चाहिँ परापूर्व कालदेखि नै यहाँ चाहिँ झाँक्री र बोक्सी भन्ने एउटा कथाबाट स्पष्ट हुन्छ। म चाहिँ यो कथा चाहिँ पछि भनौँला। अहिले मैले बुझे अनुसार चाहिँ यो दुईवटा ढुङ्गा टक्क लाएर यहाँ चाहिँ देख्न सकिन्छ। म यो कथालाई चाहिँ पछि त्रिशुल देख्न सकिन्छ। यो चाहिँ यहाँ गाडिएको छ अनि यहाँबाट हामी चाहिँ जानुपर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ यो विशाल ढुङ्गाको बारेमा मलाई हल्का हल्का मात्र ज्ञान छ र मैले त्यो यो चाहिँ यो विशाल ढुङ्गाको बारेमा एउटा सानो कहानी, यिनीहरूको कहानी चाहिँ छ होइन। दुईवटा ढुङ्गाको कहानी निकै रोचक नै छ, रोचक। र यहाँको परापूर्व कालमा हाम्रा पुर्खाले सुनाएको कथा अनुसार चाहिँ झाँक्री र बोक्सीको कथा बाट नै निर्मित भएको जस्तो लाग्छ मलाई। हो, त्यस्तै त्यस्तै कुरा गर्दाखेरि मैले चाहिँ त्यो कथालाई परिमार्जित गरेको छु। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ माथिको विशाल चट्टान छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो विशाल चट्टानको बिचमा बनाएको रेलिङ चाहिँ बबाल नै छ भनौँ न होइन। यहाँबाट देख्न सक्नुहुन्छ कुहिरो लागेर यहाँ चाहिँ केही नदेखिने अवस्था छ। यहाँ चाहिँ रेलिङहरू पनि बबाल छ। हामी चाहिँ रेलिङ चढ्न पनि गाह्रो छ, अलि मोटो घाटो मान्छेहरूले चाहिँ अलि देख्न सक्नुहुन्छ। माथि त ए यो चाहिँ वरिपरि कुहिरोले ढाकेर हामी चाहिँ निकै थाकिन्छ जस्तो लाग्छ यहाँ चाहिँ। म चाहिँ थाकेँ झन्, मोटाघाटा मान्छेहरू चाहिँ निकै थाक्ने गर्छन् यहाँ चाहिँ। उस राम्रो राम्रो राम्रो, यहाँ चाहिँ निकै थाक्ने गर्छन् मान्छेहरू, थाक्छन् पनि। मैले भने चाहिँ यहाँको ढुङ्गा छुट्टिएको ठाउँ चाहिँ यहाँ हो होइन, विशाल छ यहाँ चाहिँ, छुट्टिएको ढुङ्गा चाहिँ यहाँबाट हो। यसको कथा चाहिँ निकै रोचक नै छ भनौँ न होइन, निकै कडा छ ढुङ्गाहरू। यसको कथा चाहिँ निकै रोचक छ। म चाहिँ माथि आइपुग्न लागिसकेको छु। माथि आइपुग्ने क्रममा चाहिँ पुरा बबाल नै छ भनौँ। यहाँ चाहिँ धार्मिक जनविश्वास छ कि यहाँ चाहिँ एउटा केही मागो भने पुरा हुन्छ भन्ने जनविश्वासका साथ यहाँ चाहिँ निकै टाढा टाढाबाट भक्तजनहरू आउने गर्छन्। जस्तै छिमेकी जिल्ला गुल्मी, बागलुङ, रोल्पा, रुकुम लगायत हाम्रा छिमेकी जिल्लाहरूबाट पनि निकै धेरै भक्तजनहरू यहाँ चाहिँ विश्वास गरेर आउने गर्छन्। र यहाँ चाहिँ केही केही कुराहरू पनि पुरा भएको प्रमाणहरू फेला पार्न सकिन्छ। र यहाँ चाहिँ यो चाहिँ निकै विशाल र सबैले विश्वास गरिएको जनविश्वासका साथ यहाँ चाहिँ विश्वास गरिएको भएकाले यहाँ चाहिँ झाग्रीढुङ्गा र नाम रहन गएको हो। र यहाँ चाहिँ सबैले मानिएको अवस्था मानिएको छ। र यो चाहिँ निकै फेमस पनि छ। र यहाँको जनविश्वास अनुसार यहाँबाट केही भोकल गरेकोहरू पुरा भएका पनि छन्। त्यही हो, यति हो मसँग ज्ञान भनेको। र यो दुई ढुङ्गा बिचको।